चैत्र 15 गते भएको राजावादीहरूको आन्दोलनमा दुईजनाको ज्यान गयो, धेरै क्षति भए, आगजनीहरू भए, व्यक्तिगत गाडीमा समेत आगो लाग्यो। तर अहिलेको यो सरकार पक्षले यसको सम्पूर्ण जिम्मेदारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्दैछन्। तपाईँलाई के लाग्छ, यो सम्पूर्ण जिम्मेदारी कसले लिनुपर्छ? म त भन्छु यो सम्पूर्ण जिम्मेदारी अहिलेका गृहमन्त्री न्यून भिजिलिटी, अझ भन्छु असक्षम गृहमन्त्री श्री रमेश लेखकले लिनुपर्छ। किनभने त्यहाँ सुरक्षा संयन्त्र नियन्त्रणमा लिन नसक्दाखेरि भएको घटना हो। कार्यक्रम सुरु हुनु अघि नै जहाँ स्टेजमा राष्ट्रिय गान बजिरहँदा त्यहाँ टियर ग्यास अर्थात् असुर ग्यास प्रहार भएर त्यहाँको भिड अनियन्त्रित भएर जुन घटनाहरू घट्दै गए क्रमशः, त्यस लगत्तै प्रहरीकै निकायले गोली चलाएर त्यहाँ एकजनाको ज्यान तुरुन्तै गयो। त्यसको जिम्मेदारी न्यून भिजिलिटी भएको गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। होइन भने सरकार पक्षले भनेअनुसार त्यहाँ 3500 4000 जनाको भिडलाई पनि नियन्त्रणमा लिन नसक्नु कस्तो गृहमन्त्री हो? ताकि यहाँ भिडलाई नियन्त्रणमा लिन पहिला माइकिङ गरिन्छ, माइकिङले पनि भएन, नियन्त्रणमा आएनन् भने अनि असुर ग्यास, टियर ग्यास हानिन्छ। त्यसपछि पनि भएन भने पानीका फोराहरू हानिन्छ। पानीका फोराहरू हान्दा पनि भिड नियन्त्रणमा लिन सकिएन। 10,000 भन्दा धेरै आन्दोलनकारीहरू छन्, भिडलाई नियन्त्रण गर्न हम्मे हम्मे भइसकेको छ भने त्यहाँनिर बल्ल गोली प्रयोग गरिन्छ। गोली पनि तपाईँको रबरको गोली प्रयोग गरिन्छ। रबरको गोलीले पनि भएन भने अनि मात्र बुलेट ओरिजिनल गोली हान्ने गरिन्छ, त्यो पनि घोडाभन्दा तल। त्यहाँ त प्रत्यक्ष देख्न सकिन्छ, गोली ताकेरै छातीमा हानिएको छ र त्यो व्यक्ति जसलाई गोली लाग्यो उसले अन the स्पोटमै ज्यान गुमाउन पुगेको छ, ताकि त्यहाँ घाइते भएर हस्पिटल लाँदा लाँदै पनि मृत्यु भएको देखिन्न। त्यसैले यो सम्पूर्ण जिम्मेदारी अहिलेका न्यून भिजिलिटी भएका असक्षम गृहमन्त्री रमेश लेखकले लिनुपर्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा? जुन आन्दोलनको क्रममा भएको क्षतिको दोष पूर्व राजा ज्ञानेन्द्र शाहको हो कि सरकार पक्षधरको हो? अनि अर्को कुरा, जुन आन्दोलनको कमान्ड सम्हालेका दुर्गा प्रसाई अहिले फरार छन्, मतलब उनी आन्दोलनकै क्रममा भिडको माझमै छिरेका थिए, त्यसपछि भने उनी सम्पर्कमा आउन सकेनन् र उनले सामाजिक सञ्जालमा म एक मन्दिरमा सेफ छु, मलाई सरकारले मार्न थालेपछि, मार्ने धम्की दिएपछि म यसरी लुक्न खोजेको भनेर भन्नुभएको छ। अहिलेको गृहमन्त्री रमेश लेखकले जब एउटा नेपालमै भएको व्यक्ति जुन दुर्गा प्रसाईलाई त पक्रन सकेको छैन, अनि हामीले यिनैबाट आशा गर्नु जीबी राईलाई पक्रन्छन् भनेर। त्यसैले यो नालायक सरकारको गृहमन्त्रीलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै दिनुहोला। हस् त, धन्यवाद।